युवा पिँढीको एउटा सशक्त समूह यतिखेर यो देशमा छ र एउटा फेज आउट भइसकेपछि अबको 10-15 वर्षपछि यो युवा समूह बिस्तारै बुढेलीमा परिवर्तन हुन्छ र हामीसँगको युवा समूह चाहिँ घट्दै जाँदैछ है भन्ने कुरा डाटाले देखाएको छ। त्यसकारण हामीले सधैँभरि वैदेशिक रोजगारलाई मात्र टार्गेट गरेर रेमिटान्स ल्याउने कुरालाई मात्र फोकस गरेर कार्यक्रम सञ्चालन गर्ने प्रयास गर्यौँ भने हामी एउटा समयमा गएर दुर्घटनामा पर्छौँ भन्ने कुरामा सबै मन्त्रीज्यूले पनि बुझ्नुभएको छ, हामी सबैले बुझेका छौँ। त्यसकारण त्यसलाई सम्बोधन हुने गरी यसलाई कार्यक्रमले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ, तर कसरी गर्ने भन्ने कुरामा काहीँ न काहीँ हाम्रो कन्फ्युजन पक्कै हो। अहिलेसम्म हामीले देखेको, हामीले भोगेको सरकारको तर्फबाट जति पनि तालिमका आयोजनाहरू हुन्छन् त्यस्ता इन्स्टिच्युटहरू बनाइन्छ र यसले तालिम दिइन्छ, यी सिर्फ कर्मकाण्डी मात्र भएका छन्। यो तितो सत्य हो, तर हामीसँग भएको त्यही नै हो। त्यसले गर्दाखेरि उनीहरूले प्राप्त गर्ने जुन सर्टिफिकेट हुन्छ, सर्टिफिकेट कुन तहको हुन्छ, कति भ्यालुएबल हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा नि महत्त्वपूर्ण पाटो साँच्चै उनीहरूले सिप सिके त र त्यो सिकेको सिप कहाँ उपयोग गर्न पाए त भन्ने तरिका भन्ने कुरालाई हामीले मनन गरेर त्यसको उपयोग गर्ने गरी हामीले काम गऱ्यौँ भनेदेखि धेरै कुरा चेन्जेस ल्याउन सकिन्छ भन्ने छ। र यतिखेर चाहिँ वर्तमान अवस्थामा तितो सत्य हो, हाम्रो अर्थतन्त्रको मेजोरिटी हिस्सा श्रमिकले वैदेशिक रोजगारमा गएका श्रमिकको रेमिटान्सबाट चलेको छ भने उनीहरूको सम्मानमा हामीले के गर्यौँ त? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चप्पल हातमा बोकेर र चुडिएको झोला बोकेर जाँदै गर्ने श्रमिकले पाउने जुन फेसिलिटी, त्यहाँ गरिने उसलाई व्यवहार हुन्छ, त्यो व्यवहार देख्दै गर्दाखेरि, त्यो व्यवहार भोग्दै गर्दाखेरि र उसलाई त्यहाँ पनि दुर्भाग्य हो, त्यहाँ पनि उसलाई चुस्ने प्रयास गरिन्छ। सकेसम्म 2 रुपियाँ भए पनि 5 रुपियाँ 1000 भए पनि झार्ने प्रयास गरिन्छ र साह्रै अपमान गरेर विदेश पठाइन्छ। यसको अन्त्य गर्नको लागि हामी सक्दैनौँ र हुन त विगतको तुलनामा सुधार भएको छ, केही कुरा सुधार भएका छन्, तर अझै पर्याप्त भएको छैन होला।
विदेशमा गएर दुःख काट्छ नेपाली जनताहरू, त्यसलाई देशैमा कसरी व्यवस्थित गर्न सक्छौँ, काम दिन सक्छौँ। यदि पठाउनै पर्छ भने जुन आज बाध्य भएर त्यो मिटर ब्याजी कानुन ल्याउनु पर्यो हाउसमा, त्यो त यो मलाई लाग्छ मूल जरै यही हो। विदेश जाने मान्छे अब 4% 5%मा पैसा लिन्छ, त्यसमा अब एजेन्ट कमिसन खान्छ, म्यान पावर खान्छ, अनि गएर फस्छ, त्यो पैसा चुक्ता गर्न सक्दैन, उसको जमिन जता भएको सम्पत्ति पनि लिलाम हुन्छ। यदि त्यो रोकेर पठाउनै पर्यो भने नेपाल सरकारले एउटा फन्ड तयार गरेर गरिब गुरुवालाई सरकारी ब्याजमा पठायो भने राम्रो हुन्थ्यो। मेरो जिज्ञासा यही हो।
आवश्यक परेको दिन सर्टिफिकेट हातमा होइन, ऊ अलरेडी तालिम प्राप्त गरेर सर्टिफिकेट उसको हातमा हुनु पर्यो र त्यो सिप जान्ने खालको तर्फ हाम्रो अलिकति सोच जानु पर्यो। एउटा यो राखेँ। दोस्रो विषय, स्थानीय तहलाई हामी तालिम पनि दिन लाउने र रोजगारको राष्ट्रिय अन्तर्राष्ट्रिय लिङ्केज पनि दिने हो भने यहाँ लेखेर मात्र पुग्दैन। यहाँ लेखियो, यो राम्रो छ, त्यसलाई कार्यान्वयन कसरी गर्ने हो? अहिले हामीले बुझेको हामी सङ्घीयतामा छौँ, सङ्घले के गरिरहेछ, प्रदेशले के गरिरहेछ र स्थानीय तहको के हो, त्यसको कोअर्डिनेसन भने जस्तो हुनु पाएको छैन। त्यस कारण यदि यो कुरा हामीले लेख्यौँ, कार्यान्वयन गर्ने हो भने यो कार्यान्वयनको निम्ति केही विशेष योजना बनाउनुपर्छ। मन्त्रीज्यू, मैले यति कुरा राखेँ। श्रम सम्झौताको सन्दर्भमा मन्त्रीज्यूले अरू फोरममा पनि भन्नुभएको छ, जुन जुन देशमा कामदार जान्छन् सकेसम्म त्यो देशहरूमा श्रम सम्झौता गर्नुपर्छ। हिजोको दिन र आजको दिन त फरक भइसक्यो। त्यस कारण श्रम सम्झौता गरेर नेपाली कामदारको हक हित, उसले पाउने सुविधालाई व्यवस्थित गर्न लाग्नुपर्छ। म यति कुरा राख्न चाहन्छु।